गर्दैछ, कसले तपाईँलाई हेल्ला गर्दैछ, हामी जेनजी पुस्ताको बिचमा आएर भन्नुहोस्। यदि तपाईँलाई जेनजी पुस्ताको माग सम्बोधन गर्नको लागि कसैले तपाईँले ठोट्याउँदैछ भने हामी तपाईँको साथमा छौँ। तपाईँ यदि दम छ, हैसियत छ भने, अलिकति भए नैतिकता छ भने जेनजी पुस्ताको बिचमा आएर भन्नुहोस्, मलाई त्यही दलतन्त्रहरूले तपाईँहरूको माग पुरा गर्नको लागि वञ्चित गर्दैछ, मलाई तपाईँहरूको माग पुरा गर्नको लागि त्यही दलतन्त्रहरूले हामीलाई माना गर्दैछ भने हामी तपाईँको साथमा छौँ। यदि भन्न सक्नु हुँदैन भने तपाईँ नैतिकताको आधारमा तत्काल राजीनामा दिनुहोस्। हिजो अस्ति तपाईँ जेनजी पुस्ता र तमाम नेपाली जनताको बिचमा आएर 5 दिनभित्रमा यदि कुनै भ्रष्टाचारीहरूलाई, हत्याराहरूलाई कारवाही गर्न थाल्यो भने 5 दिनभित्रमा काल कोठरीमा राख्न सकिन्छ। आज नेपाली जनताको बिचमा तपाईँहरूले भनेपछि, एउटा आमा भएपछि, आमा भनेको छोरा र सन्ततिको जन्म दिने एउटा वरदान हुन्, तर आज तपाईँ समग्र नेपाली जनतामाथि घात गर्नुभएको भएन। हिजो अस्ति मिडियामा आएर भन्नुभयो 5 दिनमा यी भतुवाहरूलाई, यी हत्याराहरूलाई काल कोठरीमा राखेर देखाउँछु। अब भन्नुहोस्, तपाईँ आज 3 महिना बितिसक्दा पनि यस्ता हत्याराहरूलाई तपाईँ एउटा पनि कारवाहीको कदम नचल्दा तमाम नेपाली जनतासँग घात हो कि होइन साथीहरू? घात हो कि होइन? त्यसैले हामी अब बदनामी सहदैनौँ। जति तपाईँले हामीमाथि घात गर्नुहुन्छ, यो घातको बदला हिजो अस्ति हामीले टेलर देखाइसक्यो। यदि तत्काल जेनजी पुस्ताको हित र संरक्षणको निम्ति, यो जेनजी पुस्ता मात्र नभई तमाम नेपाली जनताको हित र संरक्षणको निम्ति यदि तपाईँ पहल गर्नु हुँदैन भने, यदि तपाईँ माग पुरा गर्न सक्नु हुँदैन भने, यदि तत्काल तपाईँ संविधान संशोधन र परिमार्जन नहुन्जेलसम्म यदि आगामीको चुनाव रोक्नु हुँदैन भने याद राख्नुहोस्, जसरी हिजो हामीले केपी ओलीका सरकार ढाले, तिनीहरू त बाँच्न सफल भए। यदि हामीलाई व्यवस्था गर्नुहुन्छ भने तपाईँ बाँच्न सफल हुनुहुन्छ कि हुँदैन विचार गर्नुहोला है। त्यसैले अहिले पनि समय छ, हाम्रो माग भनेको जेनजी सहितको सर्वपक्षीय सरकार गठन गरौँ र तत्काल चुनावको मितिलाई तत्काल रोकौँ। त्यसपछि हामी सम्झौता मार्फत र संविधान संशोधन नहुन्जेलसम्म चुनावको कुनै औचित्य छैन। म एउटा हिजो अस्ति म र अजय सोनारी तपाईँको बालेन शाहसँग पनि भेट गर्यो। बालेनजीले मलाई स्पष्ट रूपमा के भन्नुभयो भने, हिजो अस्ति जेनजी पुस्ताको आन्दोलनमा सरकारलाई स्टेबल बनाउनको निम्ति हामीले सुशीला मैयालाई हामी सरकारमा केवल चुनाव गर्नको लागि पठाएको। अब साथीहरू तपाईँहरू विचार गर्नुहोस्, कुरालाई मनन गर्नुहोस् र सकारात्मक चिन्तन गर्नुहोस्। हिजो अस्ति बालेन शाह भन्दै थिए सुशीला सरकारले गएपछि यस्ता हत्याराहरूमाथि कारवाही गर्छ, काल कोठरीमा ल्याएर राख्छ। तर हिजो अस्ति हामीसँग बालेनज्यूले पनि भन्नुभयो सुशीला मैया भनेको केवल चुनावको लागि जानुभएको छ। अब भन्नुहोस्, यो बालेन शाहले तमाम नेपाली जनतामाथि घात गरेको हो कि होइन? बालेन शाहले तमाम नेपाली जनतामाथि घात गरेको हो कि होइन? यदि वास्तवमा सुशीला सरकारले चुनाव गराउनको लागि सरकारमा सहभागी हुँदै गरेको हो भने हिजो अस्ति मिडियामा आएर भन्नु पर्थ्यो कि पर्दैन थियो कि मेरो दायित्व भनेको केवल चुनाव गराउने हो? यदि यस्ता हामीलाई थाहा भएको भए त्यस्ता हतियारहरूलाई, त्यस्ता फतुवाहरूलाई हामी कदापि सरकारमा बसाउँदैन थिए। त्यसैले म स्पष्ट रूपमा तमाम नेपाली जनतालाई भन्न चाहन्छु, तस्कर र मतियार र प्लेन हाइजाकरको श्रीमती तस्कर नै हुन्छ, कदापि इमान्दार हुन सक्दैन। त्यसैले हामी तमाम नेपाली जनताले बुझ्नुपर्छ, जसको श्रीमान तस्कर हो त्यसका श्रीमती पनि तस्कर हुन्छ, इमान्दार कदापि हुँदैन। हामीले बुझ्नुपर्छ साथीहरू। हिजो अस्ति हामी यति परिवर्तन गरे, तर परिवर्तनको संवाद हामी हिजो अस्तिदेखि पक्राउ पर्दैछौँ। हामीले प्रहरीको फन्दामा हामी 8-8 चोटि गइसक्यो, तर पनि सरकार आज बिहिन्छ। हामीमाथि कुनै एक्सन लिएन, कुनै पनि सरकारले आफ्नो जिम्मेवारी वहन गरेन। यो सरकार गैर जिम्मेवारी गरेको हुनाले अहिलेको अन्तिम सरकारमा अन्तिममा के भन्न चाहन्छु भने, गैर दलीय सरकारमा दलीय गतिविधि गर्नु सामाजिक अपराध हो, संविधानको विपरीत हो र लोकतान्त्रिक मर्यादाको प्रत्यक्ष उल्लङ्घन हो। र यो सरकारमा बसेर, गैर दलीय सरकारमा बसेर अहिले कुलमान घिसिङले आफ्नो पार्टीको अगाडि एजेन्डा बढाउनु भनेको सामाजिक अपराध हो। र यस्ता नेताले, यस्ता व्यक्तिले तत्काल नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन साथीहरू? दिनुपर्छ कि पर्दैन? त्यसैले यदि वास्तवमा सरकारले जेनजी पुस्तालाई वास्तवमा विकसित बनाउन खोजेको भने, नेपाललाई समृद्ध बनाउन खोजेको भने, नेपाललाई नयाँ दिशातर्फ लग्न खोजेको भने तत्काल राजीनामा दियोस् या त जेनजी पुस्ताको माग सम्बोधन गरोस्।
ल भयो है।
त्यसै गरी अब नारातर्फ जाउँ साथीहरू।
ल संयुक्त जेनजी आन्दोलन जारी छ,
हत्या जारी छ, जारी छ।
संयुक्त जेनजी आन्दोलन जारी छ।
छ, जारी छ।
शहीदका सपना पुरा गर, शहीदका सपना पुरा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की राजीनामा दे, सुशीला कार्की राजीनामा दे। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर। हाम्रो आन्दोलन जारी छ, सुशीला कार्की राजीनामा दे, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले। जेन्जीका माग पुरा गर, जेन्जीका माग पुरा गर, डाक्टर निकोलस भुसाल जिन्दाबाद, डाक्टर निकोलस भुसाल जिन्दाबाद। आमरण अनसन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
जीवन रक्षाको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर,
जीवन रक्षाको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
जेन्जी बन्दी रिहाई गर,
रिहाई गर, रिहाई गर,
जेन्जी बन्दी रिहाई गर,
रिहाई गर, रिहाई गर।
सुशीला कार्की सत्ता छोड,
सत्ता छोड, सत्ता छोड,
सुशीला कार्की सत्ता छोड,
सत्ता छोड, सत्ता छोड।
जेन्जी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेन्जी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जेन्जीलाई धोका दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
जेन्जीलाई धोका दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
सम्पूर्ण जेन्जी एक हौ,
एक हौ, एक हौ।
घाइतेलाई न्याय दे,
न्याय दे, न्याय दे।
शहीदलाई न्याय दे,
न्याय दे, न्याय दे।
जेन्जीलाई धोका दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
जेन्जीलाई धोका दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
आमरण अनसन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
निकोलस भुसाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
निकोलस भुसाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जीवन रक्षाको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
धन्यवाद। आदरणीय सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा सम्पूर्ण जेन्जी साथीहरू, हामी विगत 4-5 दिनदेखि निरन्तर यो हाइज्याकर सरकार, यो नालायक सरकार, यो जेन्जीको रगत र बलिदानमाथि यो खेलवाड गरिरहेका।